हामी चाहिँ अहिले रमिते जाँदैछौँ। यो चाहिँ रमिते जाने बाटो हो, उकालो छ एकदम। बाइक चाहिँ दुई गियरभन्दा कुद्दैन। गाइस, बाटो चाहिँ हेर्नु है, एकदम टर्निङ छ, अप्ठ्यारो छ, एकदमसँगको घुमाउरो बाटो छ। अब नजिकैदेखि खिच्दा घुमाउरो नदेखिए पनि एकदम घुमाउरो पहाड छ।
सिधै आएको होला है।
हजुर,
त्यो रङ
तराईदेखि जाडो खानालाई आएर सबै फर्किँदै गरेको देख्नु सक्नुहुन्छ तपाईँहरू। बाटो कच्ची नै भए पनि एकदम रमाइलो पाराले हामी जाँदैछौँ। हाम्रो यात्रा एकदम रमाइलो हुँदैछ र पछाडि हाम्रो दुईजना साथीहरू पनि आउँदै हुनुहुन्छ।
साथीहरू।
यो बाटो चाहिँ खतरा हो।
ठ्याक्कै पारिबाट पुगेँ, डरै लाग्यो यार त्यहाँ चाहिँ मलाई। छुट्टै काम हो यार। तल एकैचोटि मुनि काली गण्डकी देखियो त्यो कहाँ कहाँ, अनि ठ्याक्कै रुसेमा रोकेर चाहिँ कमल दालाई चलाउन लागेको।
140 मुला गाईघाटको बाटो,
झ्यास हुँदा त सकियो नि यार।
कोटारी गाईघाटको बाटोमा स्कर्पी स्लो थियो। बाटो चाहिँ एकदम लमखराम छ, तर पनि हामी डेस्टिनेसनमा पुग्न पुग्न खोज्दैछौँ। अब बिच आउन आँट्यो, बिच आएपछि अलि रमाइलो हुन्छ।
आउन तल तराईका घाटहरू
अब यो साइडमा तपाईँहरू देख्न सक्नुहुन्छ, तराई देखिन्छ एकैछिनपछि है। यो चाहिँ अम्लिसोबारी।
कहाँ छोड्यो छोड्यो
साथीहरू चाहिँ पछाडि छोडिएका छन्, बाटो खाली छ पछाडि। हामी एकदम माथि माथि जाँदैछौँ। अनि यहाँ ऐनामा मलाई देख्न सक्नुहुन्छ, हाम्रो सरलाई पनि देख्न सक्नुहुन्छ ऐनामा। आचु चु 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 भन्ने बेला भयो जाडोले। आमा कति जाडो नि। इन्डिया में बहुत ठंड गर्मी चल अभी नेपाल भन्ने बेला भइगयो। चल चल
गर्मी से बेहाल चल्नु नेपाल।
गर्मी से बेहाल अभी चलो नेपाल भन्ने बेला भइगयो नि। यहाँ तल देखिएको चाहिँ हाम्रो झापा हो, झापा मोरङ। हेर्नु कति राम्रो मौसम, जाडो छ, चिसो छ। गर्मीमा चिसो खान आउने ठाउँ हाम्रो रमिते खुसी लाग्दैछ। तपाईँहरूले झन्डी डाँडा भनेको सुन्नुभएको होला। अब हेर्नु, यो चाहिँ झन्डी डाँडा हो रमिते जाँदाखेरिको। अहिले चाहिँ खुसी लागेको छ, एकदम रमाइलो छ। यहाँनिर सबैजना फोटो सेसन गर्दै हुनुहुन्छ, ऊ डान्स रमाइलो हुँदैछ त्यहाँ। आयो ओ हुस्से डाँडा आयो, हुस्से डाँडा। हुस्से डाँडा चाहिँ कहाँ हो भनेर भन्नुहुन्छ भने यो झन्डे डाँडादेखि मासतिर।
कहाँ कहाँ आएको थियो
जाडो छ, जाडो छ, चिसो छ, हामी घुम्दैछौँ। यतातिर एकदम गाह्रो हुन्छ, पानी पर्यो, आयो पानी। आँखा आँखैमा हाल्यो पानी। हुस्से सँगसँगै पानी अलिअलि आउँदैछ, त्यही पनि हाम्रो यात्रा निरन्तर छ। हामी हिँडिरहेका छौँ, आइरहेका छौँ। बाटो चाहिँ तपाईँहरू देख्नुहुन्छ, हामी पनि यतै जान्छौँ। उहाँ चाहिँ हाम्रो प्रिय दाई
राइडर केटो म
कमल पोखरेल।
म चाहिँ मिस्टर सुभाष अधिकारी।
भरे हालिहाल्यो होला, अब झाटेर नि के
त्यसले गर्दा बाइकको लाइट बल्दैछ त तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ आजको मिति 2000 खोइ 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 कति कति सालमा चिसो खाँदै आउँदैछौँ। रमिते डाँडा हो यो चाहिँ। त्यो हाई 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 कति राम्रो मौसम, हाई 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 कति राम्रो मौसम। गर्मीमा चिसो खान आइएको छ है हामी त रमाइलो ठाउँमा, ठन्डी ठन्डी कुल कुल। तपाईँहरूले टेन्ट टाउन भन्ने नाम त सुन्नुभएको होला, कतिजना आउनु पनि भएको होला। गाइज हो, अब हेर्नुहोस् टेन्ट टाउन मैले यहाँदेखि तपाईँहरूलाई देखाउनु त सकिनँ, हुस्से लागेको छ, तर यहाँदेखि ठ्याक्कै माथितिर यो सिधै गएको माथितिर ग्राभेल बाटो चाहिँ टेन्ट टाउन चढिन्छ।
बतासे
हामी चाहिँ यता सिधै जान्छौँ र सँगसँगै अझ हामी लेफ्ट साइडमा छिरेर गयौँ भने चाहिँ बतासे डाँडा पुगिन्छ। त्यहाँदेखि चाहिँ तपाईँहरूले एकदम रमाइलो र सुन्दरीय दृश्यहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ फेरि हामी ग्राभेल बाटो लाग्दैछौँ र अबको केही बेरमा हामी आइतबारे बजार पुग्छौँ। तपाईँहरू त्यहाँको पनि केही दृश्यहरू हेर्न सक्नुहुन्छ।
भइगयो त
त्यहाँनिर एकदम राम्रो ठाउँ छ। अरू केही नभए
बाइकले त जान्न भन्छ त यार।
नि सेकुवा खानलाई चाहिँ तपाईँहरू त्यहाँनिर आउन सक्नुहुन्छ। बाटो धेरै नै उकालो अनि अप्ठ्यारो भएकोले बाइकले तान्नलाई अलि असोच मागिराखेको छ, तर पनि हामी एकदम बल गरेर हिँड्दैछौँ। दामी दामी दामी। ल है, हामी आइतबारे बजार आइपुग्यौँ। आइतबारेको दृश्य हेर्नु होला, एकदम रमाइलो छ।
आइतबार, आज फेरि आइतबारै पो हो त।
आज फेरि बार पनि आइतबार, बजार पनि आइतबारे। यो चाहिँ रमितेको आइतबारे बजार। एट
बुझिनँ कहाँ स्प्लेन्डर पनि डबल तानेर भुवा डिओजी डनहरू।
हाम्रा डनहरू आउँदैछन् यहाँ, ऊ लाइट बालेर खतरा पाराले।
कहाँ बस्ने?
ओ
कहाँ बस्ने?
रमिते डाँडा आइपुगे।
सुमनजीकोमा?
राइट, आइपुग्नु भयो।
कहाँ?
आइपुग्यो नि, फ्यान्टास्टिक, एकदम दामी ठाउँ छ, पानी परिरहेछ,
कस्तो लाग्यो त रमिते? फर्स्टचोटि होला होइन?
फर्स्टचोटि आएको, चिसो चिसो महसुस भइरहेछ।
झापा राम्रो कि यहाँ राम्रो त?
यहाँ राम्रो नि, एकदम रमाइलो छ।
ल बधाई छ त्यसो।
गरिदियो।
कति बाटो भत्केकोले?
अलिकति यही छोडेर
भर्खर बनाएको थियो नि त।
के हो कमल दाइलाई जाडो भयो कि क्या हो?
जाडो छ नि, हल्का भिज्यो नि।
काका त झन्डा मेरो बाइक ल्याइरहेको छु राम्रो।
बिसाएको भए भिजिँदैन थियो।
झन्डै पानी आएछ।
के खाने काका भन्नु?
भनेको यहाँ विभिन्न किसिमका पाउँछन्।
ल ल ट्याङ्की ट्याङ्क भनौँ होइन,
जुन पाउँछ त्यही हान्ने नि।
के हो भन्नु?
यसो गरौँ न,
के हो सेकुवा?
सेकुवा पनि खाउँ।
चटपटे।
केजीमा जाउँ होला होइन सिधै?
अँ
सेकुवा 1 केजी
हजुर, राम्रो छ होला नि अङ्कल।
एकदम। अनि चटपटे
चटपटे दुई ठाउँ।
2, अनि अरू
तिमीहरू के खाने? अनि एकछिन दुईवटा
एस्टिम 2,
तिमी तुङ्बा खाने कि के खाने अब? होइन भनेको अरू पनि छ अप्सनहरू, रक्सीहरू विभिन्न किसिमका पाउँछन् यहाँ। होइन होइन भन्नु न अरू।
तुम्बा गुराँसको रक्सी, टिमुरको रक्सी।
तुङ्गा हान्नु न, तुङ्गा तुङ्गा तुङ्गा।
दुईवटा तुम्बा।
वाइफाई खोज्ने मान्छे चाहिँ यो है।
अहिलेलाई यति नै होला हौ।
कुदाउनेमा पनि भर पर्छ नि त है,
दाइले फोन हानेछ नि।
कुदाउनेमा पनि भर पर्छ क्या। मेरोभन्दा महँगा महँगा बाइकले किन।
अहिलेको अहिले पानी आयो यार।
ठुलो डाँडा देख्नु अरे कि।
कति भर्खर छ नि अहिले।
पेन डाउन हो यो चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। पानी पर्दैछ अहिले।
कहाँ आउँछ काका कहाँ पुग्यो भनेर आज भन्नु।
ओ।
कति भयो? केही नथिच्नु, नथिच्नु। म राम्रो छु, यस्तो नगर न यार, भोलि भाइरल हुन्छ।
कति छिटो आयो।
अङ्कलको सर्भिसै फास्ट छ, 1300हरूतिर जाने होला।
सर्भिस फास्ट छ।
म त प्रकाश बसेर त भाइरल भयो, मान्छे चाहिँ खासै नभएको होइन, सर्भिस राम्रो भएन।
अनिस भरे भिडियो अपलोड हुन्छ हेर, बुहारीलाई के भन्छौ तिम्रो कुरा हो फेरि।
अनि हामीलाई त भाइरल भयो भने त बर्बाद हुन्छ त राजा।
पूर्वेली रियल इस्टेट चाहिँ कसले हालेको के किन्छौ त केटा हो?
होस् मेरो भए होस् नभए नहोस्, मेरो विचारमा घर।